ले आज यो माइतीघर मण्डलामा गरेको प्रदर्शनमा देखाएको यो जुन ब्यानरहरू छ र यहाँ कतिपय यो कार्डहरू छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ किसान र उपभोक्ता जोडौँ बिचौलियाको जालो तोडौँ भनेर भनिएको छ। अहिलेका युवा मन्त्री हुनुहुन्छ गीता चौधरी र त्यही माथि पनि उहाँ कानुन पढेको हुनुहुन्छ भने उहाँले कानुनमा के छ र अहिले देशमा यो जनताले के चाहेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा यदि कानुनबाट सरल तरिकाले उहाँले अध्ययन गरेर आउनुभएको छ भनेदेखि उहाँले बुझ्न सक्नुहुन्छ। कुनै बिचौलिया, कुनै दलाली, कुनै माफियासँग मिलेर उहाँले कुनै काम गर्नु पर्दैन, किनभने उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ र जुन कृषि मन्त्रालयको जिम्मेवारी सम्हालेर कृषि मन्त्री बन्नुभएको छ भने युवा प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। बालेन शाहज्यू, तपाईँको जुन कालो चस्मा खोलेर यो चिकनको यो चित्र हेर्नुहोस्। तपाईँले कुनै बेला जुन दरबार मार्गतिर भएको अथवा ठमेलतिर भएको, झम्सिकेलतिर भएको केएफसी देख्नुभयो भने यो केएफसी यही नेपालमा यही किसानहरूले उत्पादन गरेको जुन चिकनबाट बन्न सकिन्छ। तर तपाईँ विदेशबाट आयातित गरेको चिकनबाट खानुहुन्छ भने तपाईँको त्यो सुशासन समृद्धि, तपाईँको समाजवादी भन्ने एक्सप्रेस गतिमा भन्ने त सम्माननीय प्रधानमन्त्रीज्यूको देश बनाउने कुनै पनि हुर्मत हुँदैन भन्ने कुरा हामी यहाँ पुष्टि गर्न सक्छौँ। किनभने नागरिकले यही देशमा उत्पादन गरेको चिज यही देशमा उपभोग गर्यो भने यो देशको समृद्धि हुन्छ, यो देशको आर्थिक स्तर पनि उन्नति हुन्छ र वृद्धि पनि हुन्छ। तर तपाईँहरू विदेशबाट आयातित भएको, विदेशबाट जुन आयातित गरेको जुन विभिन्न महँगा महँगा खानेकुरा खाने, किसानका समस्या सानातिना समस्या पनि नसुन्ने तपाईँहरूको माग, तपाईँहरूको योजना, तपाईँहरूको लक्ष्य छ भनेदेखि सुशासन समृद्धि तपाईँहरूले ल्याउन सक्दैन भन्ने कुरा यो माइतीघर मण्डलाको यो दृश्यहरूले देखाउँछ। किनभने यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, हिजोको दिनमा यो ठाउँमा आन्दोलन हुन्थ्यो, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरूले शासन सत्ता चलाउँदै गर्दाखेरि पनि, तर यो देशमा तपाईँहरूलाई जनताले भोट दिने बेलामा यति अपेक्षा गरेको थियो कि अब यो माइतीघर मण्डलाहरू यसरी गाडी गुड्नेछ यो सडकमा र यो ठाउँमा यसरी आन्दोलन हुने छैन, अब यो युवाहरूले यो देश बनाउँछ भनेर तपाईँहरूलाई भोट दिएको थियो। तर कालो चस्मा लाएर मनाङ मुस्ताङ घुमेर कहिले कुनै रिसोर्टमा गएर तपाईँहरूले देश बनाउँछ अब भन्ने कुरा कुनै अपेक्षा गरिरहेको छैन अब जनताले। त्यसैको बावजुद हो यहाँ दृश्यहरू यसरी आइरहेको। किनभने तपाईँहरूलाई हामीले यो दृश्य जुन पोल्ट्री व्यवसायको देखायो, यो दृश्यमा कति कुराहरू छ। यो देशमा जुन चल्ने उद्योग धन्दाहरूदेखि लिएर सबै ठाउँमा काम गर्ने कामदारहरूले जुन खाने मासु देशमा, यही देशमा बनेको उत्पादन गरेको किसानहरू आज सडकमा आउनु परेको छ। यहाँ अघि हामीले केही एक युवासँग हामीले सोध्यौँ, उहाँले भन्नुभयो 24 दिनको मेरो चल्लाको हालत यो अवस्था छ भन्नुभयो। मलाई पनि केही जानकारीहरू छ। पहिलो भ्याक्सिन दिइसकेपछि दोस्रो भ्याक्सिन, तेस्रो भ्याक्सिन दिइसकेको त्यो चल्लाको अवस्था त्यस्तो हुँदासम्म अहिलेका युवा, अहिलेका जुन कृषि मन्त्री के हेरेर बस्नुभयो तपाईँले? बर्ड फ्लू लाग्यो भनेर किसानको खोरमा चल्ला मारिदिने तपाईँले विज्ञ पठाएर त्यहाँ कसको खोरमा बर्ड फ्लू लागेको छ कि छैन भन्ने विषयवस्तुहरू तपाईँले निर्क्योल गर्नु पर्दैन थियो, निर्णय गर्नु पर्दैन थियो। के किसानको पैसा त्यत्तिकै तपाईँहरूले खोलामा फालिदिन हुन्छ, खाल्डोमा फालिदिन हुन्छ भने तपाईँहरूले यो देश बनाउने नै हो भनेदेखि कालो कोट लाउनेहरूले सेतो कोट लाउनुहोस्, कालो चस्मा लाउनेहरूले कालो चस्मा फुकालेर जनतासँग हातेमालो गरेर जानुहोस्। तपाईँहरू मनाङ मुस्ताङ घुमेर कुनैले यो देश हामी अमेरिका जस्तो बनाउँछौँ भनेर सपना नबुनाइदिए हुन्छ। किनभने यहाँ किसानहरू यसरी सडकमा आउँदाखेरि किसानको कति दुःख छ, कति पीडा छ। उहाँहरू ऋण धन गरेर उहाँहरूले जाय जेठाहरू चाहिँ जुन लोनमा निकालेर यहाँ किसानहरूले यसरी व्यवसायहरूबाट लिएर उहाँहरूले पाल्नु भएको छ। त्यही चल्लामा पनि बिचौलिया र दलालीकरणहरूले चाहिँ जुन गुणस्तरहीन चल्लाहरू वितरण गरिरहेको हुन्छ, गुणस्तरहीन दानाहरू वितरण गरिरहेको हुन्छ, त्यसमा चाहिँ ध्यान जानु पर्यो। जुन कृषि मन्त्रालय अन्तर्गतको भने कृषि मन्त्रालयको मिटिङ बस्नुहुन्छ, तपाईँहरू विभिन्न कुराहरू छलफल गर्नुहुन्छ, साधारण कुरा पनि किसानको सुन्न नसक्ने तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ। अहिले भर्खरै तपाईँहरूको समितिको बैठकमा चलिरहेको थियो, बाँदर धपाउने कुरा गर्नुभएको छ। बाँदर धपाउने भनेर वर्षौँ भइसक्यो, अहिले तपाईँहरूले 4 महिनासम्म बाँदर एउटा पनि धपाएको छैन भने किसानको यी समस्याहरू कहिले सुनवाई हुन्छ? तपाईँहरू मन्त्री भएर गाडी चढ्ने, चिल्ला गाडी चढ्ने, अनि त्यसपछि चिल्ला चिल्ला कुरा गर्ने, त्यति मात्रै हो तपाईँहरूले सुशासन र समृद्धि ल्याउने। यहाँ यसरी किसानहरू र यहाँ यसरी सबै पीडितहरू यो माइतीघर मण्डलामा दिनदिनै आउनु नपरोस् र उहाँहरूलाई कसरी हुन्छ तपाईँहरूले समयमा नै ध्यान दिएर तपाईँहरूले उहाँहरूको समस्या के हो, कसरी सुल्झाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा तपाईँहरू लागेको हामीले देखेन पटक्कै भनेर हामीले यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ आज। अब तपाईँले जुन यो आन्दोलन यो ठाउँमा आइपुग्दै गर्दाखेरि अब तपाईँहरूको अन्तिम निर्णय चाहिँ मन्त्रीज्यूसँग नै वार्ता गर्ने र मन्त्रीज्यूसँगै तपाईँहरूको माग राख्ने भन्ने विषयवस्तु।
डाइरेक्ट हाम्रो एजेन्डा त्यही हो। हामी जहाँ कुरा राख्छौँ कि मन्त्रीले हामीलाई भन्नु पर्यो कि तिमीहरू किसान होइनौ, हामी त्यो जुन बिचौलिया छ उसको आधारमा चल्ने हो, तिमीहरू जसै गरेर हामी कुरा मान्दैनौँ। एकचोटि उहाँसँग यो हामीले कुरा राख्नै पर्छ र उहाँसँगै हामी वार्ता गर्न चाहन्छौँ।
हस् त तपाईँलाई समयको।